दर्शकवृन्द, यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन। यसै विमानस्थलबाट हजारौंको संख्यामा विदेशी नेपालीहरू यहाँ लाइनबद्ध भएर लागेका छन्। कोही तस्बिर खिचेर आफ्नो आफन्तसँग अन्तिम विदाई क्षण गरिरहेका छन्। विदाईको लागि उपस्थित भएका हजारौंका संख्यामा आफन्तहरू र हजारौंकै संख्यामा युवाहरू यस ठाउँबाट बाहिरिरहेका छन्। आफ्नो आफन्तहरू हात हल्लाउँदै आफ्नो मनलाई सम्हालेर आफन्तहरूलाई विदाई गरिरहेका छन्। यहाँ हातमा पासपोर्ट र टिकट बोकेर लाइनबद्ध लागेर गन्तव्य मुलुकतर्फ लम्किरहेका छन् युवाहरू र आफन्तहरूले हात हल्लाएर विदाई गरिरहेका छन्। यो नेपालीहरूको बाध्यता हो। यही क्रममा यी युवती पनि आफ्नो आफन्त र आफ्नो देशलाई छोडेर विदेशिनुको पीडा यहाँ आँखामा गहभरि आँसु पारेर पोखिरहेकी छिन्। यो उनलाई कति गाह्रो होला, आफ्नो देश र आफ्नो आफन्त छोडेर परदेशमा जानुको पीडा सायद उनलाई मात्र थाहा होला र भोग्नेलाई मात्र। यसरी परदेशिनु हामी सबै नेपालीको रहर नभएर बाध्यता हो। यसतर्फ हाम्रो सरकारले पनि ध्यान दिनुपर्ने आवश्यक छ। हो, हामी दैनिक जसो यही विमानस्थल भएर परदेशिने गर्छौँ। यसरी दैनिक देशको कर्णधार युवाहरू परदेशिँदा हाम्रो सरकार चुप लागेर बसेको छ। यहाँ आफन्तहरू मनभरि पीडा बोकेर पनि हात हल्लाउन नमानी, मनले नमानी नमानी पनि हात हल्लाइरहेका छन्। विदेश आउने जाने चहलपहल पनि यस ठाउँमा बाक्लै छ। नेपालीहरू कोही उच्च शिक्षा हासिल गर्नका लागि त कोही विभिन्न मुलुकमा श्रम गर्नका लागि उनीहरू विदेश पलायन भइरहेका छन्। यसरी दैनिक जसो विदेशिनुले अबको केही वर्ष पछाडि युवाहरू देशमा नहुने भन्ने चिन्ता पनि उत्तिकै छ। यहाँ पनि यो दृश्यमा पनि एक युवा आफ्नो आमा र परिवारलाई छोडेर जाँदाको पीडा आँखाभरि आँसु पार्दै हात हल्लाउँदै गइरहेको छ र यता आमा भक्कानिएर आँसु पुस्दै छोरालाई विदाई गरेर बसेकी छन्। यो दृश्यले हामी नेपालीहरूको मन थाम्न सक्दैन। के गर्ने, हाम्रो बाध्यता छ। यसरी यी युवती पनि उच्च शिक्षाको लागि सायद विदेश पलायन हुन लागेकी होला। उनको डकुमेन्ट चेक हुँदैछ। यसरी हाम्रो देशले यसतर्फ ध्यान।